स्वागत छ साथीहरू, सबैजना साथीहरूलाई चाहिँ आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ अपर्च्युनिटीको साथमा यो भिडियो। र यहाँ चाहिँ धेरैजना साथीहरूले चाहिँ अवसर यानि कि रोजगार पाउनेवाला हुनुहुन्छ हैन। त्यो भावनाले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यदि तपाईलाई रोजगारी चाहिएको छैन भनेपछि, यदि या फेरि तपाईँ चाहिँ अलरेडी रोजगारमा हुनुहुन्छ भनेपछि तपाईको साथीभाइ हैन, गाउँघर छिमेकमा कसैलाई पनि चाहिएको होला, त्यो भावनाले यो भिडियो चाहिँ उनीहरूसम्म चाहिँ पछि सेयर गरिदिनु होला। त्यसको लागि पनि तपाईहरुले चाहिँ यो भिडियो मन पर्यो भने मात्रै सेयर गर्ने हो, नत्र चाहिँ स्किप गरिदिने, छोडिदिने हैन, या फेरि नराम्रो कमेन्ट चाहिँ कमेन्ट हानेर जानु होला, तपाईलाई त्यो चाहिँ पुरा अधिकार छ है। त्यो भावनाले यो भिडियोलाई चाहिँ हेरौँ। ओके, यहाँ रहेको छ फरवर्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना, त्यो पनि खुल्ला तर्फबाट भनेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, विज्ञापन एउटै खोलिएको छ, एक नम्बर मात्र विज्ञापन। सहायक श्रेणीमा चाहिँ पद चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी भनेर चाहिँ मागेको छ, सङ्ख्या भनेर केही भनेको छ तर खुलाएको छैन। तपाईँले चाहिँ यहाँ मात्र एसएलसी या फेरि एसई या सो सरह चाहिँ पास गर्नुभएको छ भनेपछि 18 वर्ष पुरा भएर 35 वर्ष नागेको छैन भनेपछि एप्लाई गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ नियुक्तिको किसिम भनेको 6 महिनासम्मको चाहिँ विषयगत तथा वस्तुगत तालिममा चाहिँ प्रवेश गरिनेछ र 6 महिनाको तालिम पश्चात तालिम अवधिमा चाहिँ सन्तोषजनक देखिएमा चाहिँ वित्तीय संस्थाको नियमअनुसार 6 महिनाको परीक्षणकाल राखिने र 6 महिनाको परीक्षणकाल सन्तोषजनक देखिएमा स्थायी नियुक्ति दिनेछ भनेको छ है। यहाँनिर चाहिँ यो पहिलो पोइन्टले चाहिँ तपाईहरुलाई चाहिँ कन्फ्युजन ल्याउन सक्छ कि 6 महिनासम्म चाहिँ हामीलाई तालिम मात्रै दिने हो कि अनि त्यो बापतको केही सेवा सुविधा पनि दिने हो कि भन्ने हुन्छ। 6 महिना तपाईहरुलाई काम गरायो भने पक्कै पनि तालिम होस् चाहे जेसुकै होस् तपाईलाई चाहिँ पैसा चाहिँ पे गरिन्छ। त्यसको चाहिँ नियर अबाउट मिनिमम केही नभए पनि 15,000 16,000 चाहिँ अवश्य नै दिइन्छ, त्योभन्दा माथि होला, त्योभन्दा कम चाहिँ हुँदैन है। र त्यसपछि त्यसमा तपाईले चाहिँ इमान्दारीको साथ काम गर्नु पर्यो, रिजल्ट आओस् नआओस् त्यो आफ्नो ठाउँमा छ हैन। 6 महिना भइसकेपछि फेरि तपाईलाई 6 महिनाको चाहिँ परीक्षणकाल राखिनेछ र परीक्षणकालमा पनि तपाईले चाहिँ मेहनतका साथ काम गरिराख्नुभयो, सरहरूले हैन देखाएको बाटो मार्गदर्शनमा चाहिँ हिँडिरहनुभयो भने तपाईँ चाहिँ त्यसपछि चाहिँ स्थायी हैन यानि कि थायीको हिसाबमा चाहिँ नियुक्ति प्राप्त गर्नुहुन्छ भनेको है। र त्यसपछि चाहिँ कार्य गर्ने स्थान भनेको छ यस संस्थाको चाहिँ शाखा कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको शाखा कार्यालयहरू नेपालभरि नै फैलिएको छ। यो चाहिँ राष्ट्रिय स्तरको लघुवित्त हो है। त्यही भएर तपाईलाई चाहिँ तपाईँकै गाउँ छिमेकमै मात्र काम गर्नुपर्छ भन्ने छैन। तपाईँ पश्चिमको मान्छे हुनुहुन्छ भने पूर्व पर्न सक्नुहुन्छ, पूर्वको हुनुहुन्छ भने पश्चिम या मध्यपश्चिम जताकतै पनि तपाईँलाई चाहिँ दरबन्दी पार्न सकिन्छ, पर्नेछ है। यसरी चाहिँ तपाईँ चाहिँ आफ्नो माइन्ड कन्सेप्ट बनाएर चाहिँ बल्ल एप्लाई गर्नु होला, नत्र चाहिँ पछि दुःख पाइन्छ है त। र यहाँ चाहिँ अर्को ख नम्बरमा चाहिँ कार्य गर्ने स्थानको भइसकेपछि ग नम्बरमा परीक्षा दस्तुर भनेको छ। यहाँ चाहिँ तपाईँले पहिला फर्म अप्लाई गर्ने, अप्लाई गरिसकेपछि छनौट लिस्ट हुन्छ। छनौट लिस्टमा चाहिँ तपाईँको नाम आयो भने बल्ल 700 रुपैयाँ तपाईँले एभरेस्ट ब्याङ्कको यो खाता नम्बरमा चाहिँ हाल्नुपर्ने हुन्छ र यो एभरेस्ट ब्याङ्कको दु ह वा दु ह बी सुनसरीको खाता नम्बरमा चाहिँ जम्मा गर्ने र अन्तर्वार्तामा आउँदाखेरि त्यो जम्मा गरेको स्लिप चाहिँ लिएर आउने भनेको छ। तपाईँलाई यहाँ चाहिँ लिखित परीक्षाको कुरा चाहिँ गरेको छैन है त। त्यसपछि उम्मेदवारको उमेर हक भनेको छ, माथि लेखिएकै छ, त्यसमा चाहिँ महिलाको लागि चाहिँ 5 वर्ष थप गरिनेछ भनेको छ। परीक्षाको किसिम भनेको तपाईँको चाहिँ फिल्ड अवधारणा, लिखित प्रतिवेदनपछि अन्तर्वार्ता भनेको छ। सुरुमा तपाईँलाई फिल्ड अवधारणा गराइनेछ र त्यसपछि तपाईँले त्यो फिल्डमा के के कामहरू गर्नुभयो, के के कुराहरू सिक्नुभयो, के के कुराहरू गर्नुपर्ने रहेछ भनेर बुझ्नुहुन्छ नि, त्यही प्रतिवेदन चाहिँ लेख्ने, त्यो प्रतिवेदन लेखेर तपाईँले चाहिँ अन्तर्वार्तामा लिएर जाने भनेको है। त्यसपछि शैक्षिक योग्यता सम्बन्धी थप व्यवस्था भनेको छ है। शैक्षिक योग्यता नेपाल बाहेकको देशबाट उत्तीर्ण गरेकोले चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो। जसले चाहिँ एसएलसी नेपालमै गरेको छ उसलाई चाहिँ केही पर्दैन, जसले नेपाल बाहेक अन्य देशहरूबाट पढेर आउनु भएको छ उहाँहरूलाई चाहिँ नेपालमा आइसकेपछि आफ्नो प्रमाणपत्रको इक्विभ्यालेन्ट बनाउनु पर्ने हुन्छ, त्यो बनाएर बल्ल चाहिँ पेस गर्ने भनेको छ। छनौट लिस्ट प्रकाशन चाहिँ रितपूर्वक प्राप्त भएका दरखास्त मध्येबाट न्यूनतम योग्यता र अनुभवका आधारमा चाहिँ परीक्षाको लागि चाहिँ छनौट लिस्ट प्रकाशन गरिनेछ। त्यो चाहिँ प्रकाशन कहाँ हुन्छ भनेपछि यही फरवार्ड लघुवित्तको चाहिँ वेबसाइटमा चाहिँ हुन्छ र त्यो वेबसाइट चाहिँ यहाँ रहेको छ www.forwardm अनि fbank.com.np भनेर चाहिँ रहेको छ है। अनि तालिम तथा अनुभव भनेको छ, कम्प्युटर सम्बन्धी शैक्षिक तथा व्यावहारिक ज्ञान भएको साथै मोटरसाइकल चलाउन जान्ने हुनुपर्नेछ भनेको छ। 6 नम्बरमा छ कामको प्रकृति पहाड तथा तराईका दुर्गम ग्रामीण क्षेत्रमा चाहिँ विपन्न वर्गका महिलाहरूको समूह गठन गर्ने तथा परिचालन केन्द्र बैठक सञ्चालन गरी कर्जा लगानी तथा असुली र बचत परिचालन, कर्जाको विश्लेषण, सदुपयोगिता निरीक्षण, सङ्कलित बचत तथा असुल भएका कर्जाको लेखाजोखा आदि चाहिँ यो कामहरू चाहिँ तपाईँले गर्नुपर्छ भनेर चाहिँ यसमै स्पष्ट लेखिदिएको छ। के के काम गर्ने हो सर भनेर कमेन्ट हान्नुहुन्छ नि, हो त्यो कमेन्टको चाहिँ यहाँ तपाईँले काम के गर्ने भनेपछि तराई तथा पहाडका दुर्गम क्षेत्र ग्रामीण क्षेत्रमा चाहिँ गएर विपन्न वर्गका महिलाहरूको समूह गठन गर्ने हैन, गठितलाई चाहिँ परिचालन गर्ने, केन्द्र चाहिँ बैठक सञ्चालन गर्ने, कर्जा लगानी गर्ने अनि कर्जा असुली गर्ने, बचत सङ्कलन गर्ने, बचत परिचालन गर्ने हैन, सदुपयोगिता निरीक्षण, सङ्कलित बचत तथा असुली भएका कुराहरूलाई चाहिँ लेखाजोखा गर्ने काम चाहिँ तपाईँको हुनेछ है त। कार्यालयको समय चाहिँ यस वित्तीय संस्थाको नियमअनुसार रहनेछ। तलब तथा सुविधा पनि यस संस्थाको नियमअनुसार रहनेछ भनेको छ है। र पेश गर्नुपर्ने आवश्यक कागजातहरू तपाईँले दरखास्त फार्महरू हैन, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, तालिम अनुभवको प्रतिलिपि, बायोडाटा चाहिँ संस्थाको इमेल मार्फत चाहिँ पठाउन सकिनेछ है। अब इमेल मार्फत पठाउँदाखेरि तपाईँले यो इमेल चाहिँ युज गर्नुपर्ने हुन्छ। इमेलको एड्रेस रहेको छ vacancy@forwardmfbank.com.np मार्फत पठाउन सक्नुहुनेछ। त्यसपछि अर्को नम्बर हेरौँ, 9 नम्बरमा आवेदन फारम वितरण गर्ने र बुझाउने स्थान तपाईँले चाहिँ यहाँबाट पनि लिन सक्नुहुन्छ, शाखा कार्यालयहरूबाट पनि भनेको छ। शाखा कार्यालयमा देख्न सक्नुहुन्छ केन्द्रीय कार्यालय दुहबी सुनसरी, यो चाहिँ फोन नम्बर सहित रहेको छ, हेर्नुहोला। अनि प्रदेश कार्यालय इलामबाट पनि यहाँ फोन नम्बर छ, कोशी प्रदेश धनकुटाबाट, मधेस प्रदेश बर्दिवास मोहतरीबाट पनि, अनि मधेस प्रदेश पुरवानीपुर बाराबाट है, यहाँ शम्भुनाथ सप्तरीबाट, लुम्बिनी प्रदेशको चाहिँ सोनपुरबाट, दाङबाट हैन, त्यसै गरी चाहिँ रामनगर नवलपरासी सुदूरपश्चिममा चाहिँ कैलाली अतरियाबाट, वा तपाईँले डाइरेक्ट यो चाहिँ जिमेलमा पनि हालेर गर्न सक्नुहुनेछ है त। यसरी चाहिँ यसमा चाहिँ तपाईँले भ्याकेन्सी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ओके, त्यो चाहिँ कति दिनभित्र भनेको छ, त्यो सूचना प्रकाशित भएको कति दिनभित्र भनेर चाहिँ अगाडि मैले भनेको थिएँ तपाईँहरूलाई, त्यही अनुसारले चाहिँ यसमा चाहिँ एप्लाई गर्नुहोला है त। अनि यसको सिलेबस चाहिँ के कस्तो छ भनेर चाहिँ हेरौँ है त एकैछिन। यस्तो चाहिँ यसको सिलेबस छ। यो लिखित चाहिँ 50 पूर्णाङ्कको, फिल्ड अवधारणा 25, अन्तर्वार्ता 25। अब लिखितमा चाहिँ ग्रामीण अर्थतन्त्र र गरिबी निवारण सम्बन्धी भनेर चाहिँ क्वेसन रहेको छ। नेपालको भौगोलिक सामाजिक अवस्थाको बारेमा, नेपालको ग्रामीण अर्थतन्त्र विशेषता, आधुनिकीकरणका लागि लिएका नीतिहरू, समस्या र समाधानका उपायहरू, लघुवित्तमा चाहिँ कार्यक्रम, औचित्यता, चुनौती, समाधान है, गणित, लेखा व्यवस्थापन र नेपालको ब्याङ्किङ वित्तीय संस्थासँगको कानुन, गणितीय अभ्यासहरू, लेखा र लेखाबारे ब्याङ्किङ हैन र वित्तीय क्षेत्रसँग सम्बन्धित ऐन कानुनहरू र नेपालको समसामयिक विश्व घटनाबारे सामान्य ज्ञान भनेर चाहिँ रहेको छ है त। ल आजको भिडियो यति नै, फेरि पनि यस्तै भिडियोज लिएर आउने नै छु। Okay, bye, see in the next video.